हेलो स्टुडेन्ट्स, आज हामी चाहिँ क्लास 10 को यो ट्राइगोनोमेट्रीको प्रुभ द्याटवाला क्वेसनहरू चाहिँ कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ हामी चाहिँ आज चाहिँ मजाले सिक्छौँ। यो त्यति धेरै गाह्रो क्वेसनहरू हुँदैन। यसमा चाहिँ सर्टेन आइडियाहरू हुन्छ, एकदमै युजफुल ट्रिक्सहरू हुन्छ, जसले गर्दा चाहिँ हामी चाहिँ इजिली है यति छिटो सल्भ गर्छौँ कि हामी चाहिँ त्यो ट्रिक्सहरू फलो गरेर चाहिँ हामी चाहिँ यो ट्राइगोनोमेट्रीको प्रुभ that क्वेसनहरू चाहिँ एकदमै छिटो चाहिँ सल्भ गर्न सक्छौँ। त्यसको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले त्यो मल्टिपल एङ्गल्स, सब मल्टिपल एङ्गल्सहरूको फर्मुलाहरू छ नि, अब त्यही मल्टिपल एङ्गलको जाने चाहिँ सब मल्टिपलको उही नै हो, एङ्गल मात्र हाफ गर्ने हो होइन। यो सुरुमा चाहिँ फर्स्टमा जान्नुपर्ने भनेको चाहिँ सब के अरे मल्टिपल एङ्गलको फर्मुलाहरू चाहिँ जान्नुपर्छ। जस्तै यो कस टु एको छ नि, cos 2A, sine 2A, ठिक छ, टेन टु ए, यो चाहिँ कम्पलसरी, यी फर्मुलाहरू चाहिँ कम्पलसरी जानेको हुनुपर्छ एक त। अनि अर्को भनेको यो सब यो मल्टिपल एङ्गलको फर्मुला जान्नुपर्छ। त्यसपछि अर्को भनेको कस है यहाँ, अनि अर्को भनेको चाहिँ कम्पाउन्डको, ठिक छ, भनेको साइन ए प्लस बी, ठिक छ, अनि साइन ए माइनस बी, यो cos A plus B, cos A minus B, यो वाला फर्मुला चाहिँ कम्पलसरी जानेकै हुनुपर्छ है त। यो जान्यो भने चाहिँ पहिला सबैभन्दा सुरुमा चाहिँ फर्मुलाहरू घोक्नुहोस् होइन। फर्मुलाहरू चाहिँ अब बुकमा पनि छ होइन, प्र्याक्टिस बुकमा पनि छ होला, अथवा चाहिँ आउँछ होला है, हजुर त सबैलाई आउँछ होला। यो चाहिँ के छ, पहिला चाहिँ यो फर्मुलाहरू चाहिँ जान्नु पऱ्यो मजाले, पहिला चाहिँ फर्मुलाहरू जान्नु पऱ्यो। यदि फर्मुलाहरू पनि चाहिन्छ भने चाहिँ म चाहिँ भिडियोमा अपलोड गरिसकेको छु फर्मुलाहरूको भिडियो चाहिँ, त्यो भिडियो चाहिँ एकचोटि चाहिँ मजाले हेर्नु होला है। त्यसपछि अब फर्स्ट क्वेसनमा गइहालौँ है। अब हामी चाहिँ सिधै क्वेसन प्र्याक्टिस गर्न लागौँ। यो मैले दिएको यो ट्रिक्सहरू चाहिँ एकदम मजाले चाहिँ ध्यान दिएर हेर्नु, बुझ्नु, अनि त्यही अनुसार चाहिँ प्र्याक्टिस गर्नु है। फर्स्टमा भनेको चाहिँ फर्मुला है त, त्यसपछि मात्रै प्रुफ द्याटमा ट्रिक्सहरू युज हुन्छ। ओके, ल फर्स्ट क्वेसन छ, ल यस्तो खालको क्वेसन छ, 1 minus cos 2A sine 2A छ। सबैभन्दा फर्स्टमा हामीले ट्राइगोनोमेट्री सल्भ गर्दा जान्नुपर्ने भनेको, ख्याल गर्नुपर्ने भनेको चाहिँ हामीले चाहिँ एङ्गल ख्याल गर्नु पर्यो, ठिक छ। एङ्गल ख्याल गर्नु पर्यो भनेको हामी अब आरएचएसबाट जाँदैछौँ, के अरे एलएचएसबाट जाँदैछौँ। एलएचएसमा के छ, 1 माइनस कस टु ए छ एङ्गल, ठिक छ। यो साइन ए छ नि, साइन ए छ भने यो साइन भनेको ट्राइगोनोमेट्रिक टर्म भयो, ए भनेको जुन पछाडि छ नि यो टर्मभन्दा पछाडि जति पनि जे आउँछ त्यो चाहिँ एङ्गल हुन्छ है, त्यो एङ्गल हुन्छ। अब एङ्गल चाहिँ यहाँ अब हेरौँ त हामीले एलएचएसमा निकाल्नु, एलएचएस लेखौँ त हामीले। एलएचएसमा चाहिँ 1 minus cos 2A upon sine 2A छ भनेको एङ्गल चाहिँ हाम्रो टु एमा छ। आरएचएसमा हेरौँ त, आरएचएसमा के छ, एङ्गल चाहिँ एमा छ कि, एमा छ भनेको टु एलाई चाहिँ एमा कन्भर्ट चाहिँ गर्नुपर्ने भयो है। टु एलाई एमा कन्भर्ट गर्नु परेको यहाँ यदि चाहिँ कहिले के हुन्छ हाम्रो चाहिँ ए पनि हुन्छ कि अरू ए एङ्गल भएको अरू पनि हुन्छ, अरू टर्म पनि हुन्छ। त्यस्तो बेलामा चाहिँ हामीले हाफमा खोल्ने त्यस्तो गर्ने होइन, हामीले जस्ट यो ठुलो एङ्गललाई चाहिँ सानोमा लैजाने हो। टु ए छ यहाँ है, हामीले एलएचएसमा चाहिँ टु ए छ, ल्याउनु पर्ने एङ्गल ए छ भनेपछि टु एलाई एमा चाहिँ कन्भर्ट गर्नु पऱ्यो। अनि त्यहाँ चाहिँ यताउता चाहिँ अब अरू ट्रिक पनि छ, जस्तै यहाँ कस टु ए छ नि, कस टु एसँग अथवा हाफ मल्टिपलमा कस एसँग, ठिक छ, कस टु ए अथवा कस एसँग यदि वान आउँछ भने फर्स्टमा त्यो वान चाहिँ क्यान्सल आउट गर्ने फर्मुला लाउनु पर्यो, ठिक छ। वान क्यान्सल आउट गर्ने फर्मुला हाम्रो कस टु एको चाहिँ हेरौँ है त, कस टु एको चाहिँ हाम्रो फर्मुला रहेको छ 1 minus 2 sine square A, अर्को चाहिँ 2 cos square A minus 1 पनि रहेको छ। यसरी यो फर्मुला पनि रहेको छ। अब यो चाहिँ हामीले के गर्नु पर्यो, एकदम ख्याल गरेर हेरेर चाहिँ लगाउनु पर्यो है, वान चाहिँ काट्नु पर्यो। कस टु एसँग जहाँ वान आउँछ त्यहाँ चाहिँ हामीले वान चाहिँ काट्नु पर्यो, क्यान्सल आउट गर्नु पर्यो। त्यसको लागि के गर्न सकिन्छ भने हामीले चाहिँ यो वान माइनस त्यो साइनवाला चाहिँ फर्मुला लाउनुपर्छ, 1 minus 2 sine square A, ठिक छ। किन साइनवाला लगायो भने यहाँ माइनस छ, माइनसले ओपन गर्दाखेरि चाहिँ यो चाहिँ फेरि बल्ल माइनस हुन्छ, त्यही भएर है त। साइन टूको चाहिँ के छ हाम्रो formula, 2 sine A dot cos A, ठिक छ। यति गरिसकेपछि अब के हुन्छ त हाम्रो भित्र ओपन गरौँ, 1 minus 1 plus 2 sine square A upon 2 sine A dot cos A, 1 1 cancel, यहाँबाट 2 2 पनि क्यान्सल, ठिक छ। एउटा साइन स्क्वायरबाट एउटा साइन स्क्वायर पनि कट हुन्छ, हाम्रो बाँकी हुन्छ।
Sin A upon cos A, यो भनेको हाम्रो tan A हुन्छ, ठिक छ। Tan A, this is RHS, ठिक छ। अब तल चाहिँ अलिक देखिएको रहेछ, ठिक छ। यो यसपछि चाहिँ यो साइन ए अपन कस एबाट यहाँ चाहिँ हाम्रो चाहिँ tan A, ठिक छ। This is tan A is equals to RHS। यसमा चाहिँ के ट्रिक चाहिँ भने मैले जहाँ कससँग 1 आउँछ त्यो 1 चाहिँ क्यान्सल आउट गर्ने हो भनेर जान्नु पऱ्यो है। कससँग 1 आउने बित्तिकै कस 2a होस् अथवा कस एसँग, तर ख्याल गर्नु पऱ्यो एङ्गल केमा निकाल्नुपर्छ भन्ने कुरा ख्याल गर्नु पऱ्यो, ठिक छ। एङ्गल चाहिँ एमा ल्याउनु पर्ने छ, आरएचएसमा एमा छ तर एलएचएसमा हामीले गर्नुपर्ने 2 एमा छ भनेपछि 2 एलाई चाहिँ एमा कसरी लाने भन्ने कुरा त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ। अब यतापट्टि चाहिँ फर्मुलाहरू चाहिँ यसरी जान्नु पऱ्यो है। अनि माइनस छ कि प्लस छ त्यही अनुसार चाहिँ हामीले चाहिँ 1 काट्ने फर्मुला चाहिँ राख्नुपर्ने हुन्छ। यो एउटा भयो। यस्तै खालको अर्को क्वेसन हेरिहालौँ। ओके, क्वेसन रहेको छ यस्तो, तर हामीलाई फेरि ल्याउनु छ ट्यान ए नै ल्याउनु छ है, ठिक छ। अब फेरि ए एङ्गल हेरिहालौँ, यहाँ ए छ, यहाँ पनि ए छ, यहाँ पनि ए छ। यो ए भएकोलाई चलाउने नै होइन, किन? किनभने हामीले चाहिँ आरएचएसमा के छ, अलरेडी एमा छ एङ्गल भनेपछि हामी एमा भएको एङ्गललाई चलाउने होइन, ठिक छ। अनि अब के छ, 2a छ यहाँ एउटा साइन 2a छ, तलपट्टि कस 2a छ, ठिक छ। कस 2a को ठाउँमा मैले के भनेको थिएँ, 1 आयो भने 1लाई क्यान्सल आउट गर्नुपर्छ। कस 2aसँग 1 आयो भने फर्स्टमा त्यो 1लाई क्यान्सल आउट गर्ने। यहाँ कस 2aसँग 1 आइरहेको छ, साइन 2a छ यहाँ, भनेपछि यो साइन 2aलाई कन्भर्ट गर्नु पऱ्यो फर्मुलामा एमा कन्भर्ट गर्नु पऱ्यो, अनि कस 2aलाई पनि एमा कन्भर्ट गर्नु पऱ्यो, तर 1 काट्ने गरी है। गरी डाइरेक्ट गरिदिन्छु म। के छ साइन 2को फर्मुला हाम्रो 2 sine A dot cos A minus sine A छ upon 1 minus cos A plus, अब यहाँ प्लस आयो भनेपछि हामीले फर्मुला लाउनु पऱ्यो 2 cos square A minus 1। यो भयो, यो फर्मुला लगायो मात्र 1 काट्छ है त। के छ यो, अब माथिबाट चाहिँ हाम्रो 2 साइन ए चाहिँ कमन आउँछ, 2 साइन ए कमन आयो भने के हुन्छ, के बा सरी साइन ए मात्रै कमन आउँछ, बाँकी हुन्छ 2 कस ए माइनस 1 बाँकी हुन्छ। तल हेरौँ, तल चाहिँ के छ त, यो 1 र 1 क्यान्सल आउट हुन्छ, यो क्यान्सल आउट भएपछि बाँकी हुन्छ 2 cos square A minus cos A है त। एक स्टेप हामी यसरी पनि गर्न सक्छौँ, 2 cos square A minus cos A पनि हुन्छ। अब यहाँ चाहिँ हामी चाहिँ माथि चाहिँ साइन ए कमन लिए जस्तै चाहिँ तल चाहिँ हामी कस ए कमन लिन सक्छौँ। के हुन्छ त, 2 कस ए माइनस 1 बाँकी हुन्छ। यो 2 cos A 2 cos A minus 1 चाहिँ त्यो चाहिँ क्यान्सल आउट भयो। अब sine A upon cos A मात्रै बाँकी हुन्छ, यो भनेको ट्यान ए हुन्छ, ठिक छ। यो ट्यान ए भनेको आरएचएस हो। यसरी चाहिँ हामी प्रुभ पनि गर्न सक्छौँ है। मैले के भने साइन एङ्गलहरू हेर्नु पऱ्यो, यो ऐको नै ट्रिक्सबाट चाहिँ हामीले चाहिँ सल्भ गर्न सक्छौँ है। त्यही भएर चाहिँ फेरि चाहिँ जस्तो अब ए एङ्गल दियो अनि डबल र अनि यो चाहिँ मल्टिपलमा छ, यो हाफ के अरे सब मल्टिपलमा छ होइन, त्यस्तो बेला चाहिँ कसरी गर्ने भनेर चाहिँ एउटा यो सानो एउटा फर्स्ट ट्रिक है। यो चाहिँ दुईवटै क्वेसन चाहिँ एउटै ट्रिकले काम गर्थ्यो। मैले चाहिँ स्टुडेन्टहरूलाई चाहिँ सजिलो होस् भनेर चाहिँ मैले दुईवटै क्वेसन गरिदिएको छु। अब अर्को क्वेसन हेरिहालौँ, अर्को नयाँ ट्रिक्स है त, नयाँ ट्रिक्स नयाँ क्वेसन है। ल क्वेसन रहेको छ यस्तो है। अब यहाँ हामीले चाहिँ कहीँ पनि फर्मुलामा अथवा सरी क्वेसनमा चाहिँ हामीले कहीँ पनि 1 माइनस ट्यान स्क्वायर ए अथवा 1 प्लस ट्यान स्क्वायर ए भन्ने यस्तो फर्ममा देख्यौँ भने, ठिक छ। अहिले के छ यहाँ 1 minus tan square 45 minus A, 1 plus tan square 45 minus A छ, दुवैमा सेम सेम एङ्गल छ, ठिक छ। मैले के भन्दा अघिल्लो चाहिँ अघिल्लो ट्राइगोनोमेट्रिक टर्म हो, पछाडिको चाहिँ हाम्रो के हो, एङ्गल हो, ठिक छ। दुवैमा सेम एङ्गल छ भनेपछि यसलाई हामीले एज अ ए मान्यो भने के हुन्छ त, 1 minus tan square A 1 plus tan square A, ठिक छ। यो भनेको एउटा फर्मुला पनि हुन्छ भनेर सोध्नु पऱ्यो। हामीले यति धेरै दिमाग चलाउनु पर्छ कि जस्तै हाम्रो कस 2 एको फर्मुला चाहिँ हाम्रो 1 minus tan square A upon 1 plus tan square A छ है। यो फर्मुला चाहिँ घोक्ने भनिरहेको छु म आफै, आफै चाहिँ हजुरहरू चाहिँ आफै चाहिँ घोक्नु होला फर्मुला चाहिँ, ठिक छ। 1 minus tan square A 1 upon 1 plus tan square A भनेको यो चाहिँ हाम्रो कस 2 एको फर्मुला हो, ठिक छ। अब ए को ठाउँमा के छ त्यो चाहिँ ख्याल गर्नु पऱ्यो, ठिक छ। दुवैमा हेर्नु, यहाँ चाहिँ ए को ठाउँमा 45 माइनस ए छ, 1 minus tan square A 1 plus tan square A, ठिक छ। यसलाई चाहिँ के गर्न सकिन्छ हामी चाहिँ यो भनेको चाहिँ यो चाहिँ हाम्रो चाहिँ फर्मुला रहेछ, के को रहेछ हाम्रो कस 2 एको ठाउँमा के छ, 45 माइनस ए छ, ठिक छ, 45 माइनस ए। अब हामीलाई कहिलेकाहीँ चाहिँ हामीलाई यो पाई अपन 4 पनि दिइरहेको हुन्छ है, पाई माइनस 4 अपन यसरी पनि दिइरहेको हुन्छ। यो 45 माइनस एलाई चाहिँ यसरी पनि दिइरहेको हुन्छ। यो चाहिँ आफूले ख्याल गर्नु पऱ्यो है, आत्तिनु भएन है। कस टु ए भयो हो। अब पुरै यो पुरै भनेको फर्मुला हो, कस टु ए को formula 1 minus tan square A 1 plus tan square भनेको कस टु ए को फर्मुला हो। के गर्नु पऱ्यो, अब भित्र खोलिदिउँ त टूले भित्र मल्टिप्लाई गरेर 90 माइनस टु ए हुन्छ, कस 90 माइनस टु ए, ठिक छ। अब यहाँ कास रुल हेऱ्यो भने चाहिँ यहाँ 90 हुन्छ, यहाँबाट माइनस भन्ने बित्तिकै पछाडि आउनु पऱ्यो, यो अल पोजिटिभ हुन्छ यहाँ, ठिक छ। अल पोजिटिभमा चाहिँ 90 माइनस टु एमा अल पोजिटिभ हुन्छ, ठिक छ। अब यहाँ अल पोजिटिभ भइसकेपछि के गर्ने, यहाँ चाहिँ हाम्रो 90 र 270मा चेन्ज पनि आउँछ, अनि अल पोजिटिभमा परिसकेपछि साइनको चाहिँ कसमा सरी कसको चाहिँ साइनमा चेन्ज हुन्छ, साइन 90 गर्दा चेन्ज भयो, साइन भयो एङ्गलको टु ए है। यो चाहिँ पोजिटिभ नै हुन्छ है, किन अल पोजिटिभ हुन्छ 90 माइनसमा, त्यही भएर यो भनेको चाहिँ आरएचएस आइसक्यो, ठिक छ। ख्याल गर्नु पऱ्यो यो फर्मुलाको फर्ममा छ कि छैन भनेर चाहिँ एकदम ख्याल गर्नु पऱ्यो। सेम यस्तै यही क्वेसनले चाहिँ हाम्रो चाहिँ ठ्याक्कै उल्टो बनाएर पनि दिइरहेको हुन्छ। जस्तै हेर है त, यस्तै सेम यही क्वेसनलाई है, यस्तै क्वेसन नै हुन्छ। जस्तै यहाँ हेर है त, कस्तो दिन्छ भने यही क्वेसनलाई चाहिँ यही त्यही अघिकै क्वेसनलाई चाहिँ माथि प्लस तल चाहिँ माइनस दिन सक्छ, ठिक छ। हाम्रो चाहिँ फर्मुला चाहिँ के हो त, हाम्रो कस टु ए को फर्मुला चाहिँ हाम्रो चाहिँ 1 minus tan square A upon 1 plus tan square A भन्ने चाहिँ हामीलाई चाहिँ थाहा छ है। 1 minus tan square A upon 1 plus tan square A भन्ने चाहिँ हाम्रो चाहिँ के को फर्मुला, कस टु ए को फर्मुला चाहिँ यो हो। तर हामीलाई चाहिँ के दिइरहेछ भने माथि छ क्या, ठिक छ। यो चाहिँ माथि छ है, के माथि छ भने 1 प्लस tan square A माथि छ, हाम्रो फर्मुलामा तल आउँछ। भनेपछि हामीले चाहिँ अब पहिला चाहिँ फर्स्टमा के जान्नु पऱ्यो भने यो चाहिँ जस्तै ए अपन बी छ भने, ए अपन बी छ भने यो भनेको चाहिँ के त, यो एलाई चाहिँ हामी तल पनि लान सक्छौँ होइन। यो चाहिँ के छ, मानौँ 1 राखिदियो भने, मैले यहाँ 1 राखिदिएँ भने चाहिँ बीको अपन चाहिँ ए राखिदियो भने के हुन्छ त, यो चाहिँ यो जसरी पनि यो ए चाहिँ ठिक छ, यसरी लग्यो भने चाहिँ यो ए भनेको चाहिँ माथि टपमा जाने हो, ठिक छ। यो माथि चाहिँ अहिले 1 छ, 1 हुँदा यसको मुनि केही छैन भने चाहिँ यसको मुनि पनि 1 हुन्छ, ठिक छ। अब के हुन्छ यो ए चाहिँ माथि टपमा गएर जसरी पनि बन्ने त यही नै हो, ठिक छ, बन्ने यही नै हो। त्यसरी हामी चाहिँ कहिलेकाहीँ यो माथि भएकोलाई चाहिँ त्यो तलको जुन एउटा टर्म हुन्छ नि डिनोमिनेटर, त्यो डिनोमिनेटरको चाहिँ मुनि चाहिँ हामीले चाहिँ सिधै मुनि लगेर राखिदियो भने चाहिँ ठ्याक्क त्यो फर्मुलामा नि भन्छ कि। जस्तै हेरौँ त, हामीले यसलाई चाहिँ के गर्न सकिन्छ नि, 1 अपन मैले चाहिँ 1 minus tan square 45 minus A अनि 1 plus tan square 45 minus A। ल अब यस्तो गरिदिनु पाउँछ कि, यस्तो पनि पाइन्छ। अनि मैले भने भर्खरै जस्तै A upon B whole upon C upon D छ भने यो डी चाहिँ टपमा जाने हो होइन, यो बी चाहिँ तल आउँछ, यस्तो चाहिँ हुन्छ। अब तर हामीले चाहिँ यहाँ अहिले के छ त भने एउटा मात्र छ नि त, दुईवटा मात्रै हुँदा चाहिँ हामीले के गर्न सकिन्छ, जस्तो ए अपन बी छ भने यो भनेको चाहिँ 1 अपन गरेर 1 अपन बी अपन ए पनि गर्न सकिन्छ कि, त्यस्तो गर्न सकिन्छ है। जसरी पनि 1 चाहिँ ए चाहिँ माथि 1सँग मल्टिप्लाई गरेर बन्ने त ए अपन ए नै हो, सरी ए अपन बी नै हो। त्यसो हुँदा हामीले चाहिँ सेम यहाँ चाहिँ के गर्ने, यो फर्स्टको यसलाई चाहिँ हामीले तल जाने बुझ्नु पऱ्यो, जहिले पनि तल लाने होइन। यहाँ चाहिँ के छ, यो फर्मुलाको फर्ममा छ तर कस टु एको फर्मुलाको फर्ममा छ, यसो हेर्दा फर्म त्यो फर्ममा छ, तर के छ माथि प्लस छ तल माइनस छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, त्यो प्लस त हाम्रो त कस टु एको फर्मुला त मतलब माथि माइनस हो तल प्लस हो, यहाँ त उल्टो छ। त्यसो भए मैले चाहिँ तल लगिदिएँ है, यसरी हामीले चाहिँ यसरी तल लग्यो भने चाहिँ मिल्छ, पाइन्छ है। यसरी तल लग्यो अनि यो तल लगिसकेपछि 1 अपन यो भनेको के भयो त हाम्रो चाहिँ कस टु, यो चाहिँ कस टु एको फर्मुला एको ठाउँमा यो पुरै छ है, कति भयो 1 अपन कस भित्र मल्टिप्लाई गरेर ऐको झैँ नै भयो कि, यो चाहिँ 1 अपन यो भयो। यो भनेको कति हो, यो भनेको चाहिँ हाम्रो 1 अपन साइन टु ए हो। यो कास रुल चाहिँ जान्नै पर्छ है, क्लास 9मा पनि पढेको हुनुपर्छ कास रुल। यदि छैन भने चाहिँ यही च्यानलमा चाहिँ मैले कास रुल पनि अपलोड गर्छु केही दिनमा, त्यो रुल्सहरू चाहिँ फेरि एकचोटि कास रुलहरू चाहिँ मजाले हेर्नु होला होइन, अथवा चाहिँ अरू कुनैको चाहिँ कास रुलहरू चाहिँ हेर्न पनि सक्नुहुन्छ। अनि अब हेरौँ त 1 अपन साइन टु ए भनेको चाहिँ के हुन्छ त, यो भनेको कसेक टु ए हुन्छ। कसेक टु ए चाहिँ हामीले निकाल्नु पर्ने छ आरएचएस, ठिक छ। यसरी चाहिँ हामी चाहिँ ट्राइगोनोमेट्रीको सर्ट क्वेसनहरू, ठिक छ, यसरी चाहिँ हामी सर्ट क्वेसनहरूलाई चाहिँ हामी सल्भ गर्न सक्छौँ है। अब यसमा चाहिँ अर्को एउटा कहिलेकाहीँ कम्पाउन्ड फर्मुला पनि लाएर गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ म गरिदिन्छु है। यसो एउटा क्वेसन चाहिँ त्यसको पनि गरिदिन्छु कम्पाउन्डको। अनि त्यसपछि हामी चाहिँ अर्को भिडियो नेक्स्ट भिडियोमा चाहिँ हामी लङ क्वेसनहरू पनि सल्भ चाहिँ गर्नेछौँ है त, लङ क्वेसनहरू है। ल एउटा क्वेसन चाहिँ हाम्रो चाहिँ कम्पाउन्डबाट पनि गरिहालौँ है। यस्तो क्वेसन दिएको छ है। अब हाम्रो के छ, टोटल्ली डिफ्रेन्ट छ है। हाम्रो यो डिनोमिनेटरमा टोटल्ली डिफ्रेन्ट छ। अब हामीले चाहिँ के गर्न सकिन्छ नि, फर्स्ट केही सोच्नु पर्दैन, हामीले चाहिँ सिधै एलसिएम लिन सकिन्छ। यस्तो क्वेसनमा चाहिँ सिधै एलसिएम लिएको के छ, यतापट्टि कस छैन, I mean यसको डिनोमिनेटरमा जे छैन त्यो चाहिँ माथि लगेर राख्ने हो। यहाँ कस छैन माथि कस राख्ने, यहाँ साइन छैन माथि साइन राख्ने, ठिक छ। के छ माथि चाहिँ sine 3a dot cos A minus cos 3a dot sine A, ठिक छ। तल चाहिँ के छ त sine A dot cos A। अब हामीलाई माथिको के भयो त sine A cos B, cos A sine B, यो यस्तो फर्ममा भयो। यो हाम्रो चाहिँ यो कम्पाउन्डको फर्मुला जान्नुपर्छ भनेको त्यही भएर है। फर्स्टमा फर्मुला चाहिँ सबै जान्नुपर्छ है। साइनको हाम्रो ए माइनस बीको फर्मुला चाहिँ हाम्रो के छ भने sine A cos B minus cos A sine B, ठिक छ। यो ए र बीको फर्ममा चाहिँ हामीलाई जे पनि दिन सक्छ है। ए र बीको फर्ममा हामीलाई जे पनि दिन सक्छ, हामीले त्यो चाहिँ ख्याल गर्नु पर्छ। अहिले ए को फर्ममा चाहिँ 3a छ, बीको फर्ममा चाहिँ बी नै छ है। बीको फर्ममा चाहिँ सरी बीको फर्ममा चाहिँ ए छ है। यहाँ हेरौँ त sine A cos B, sine A cos B different छ नि त। यहाँ साइनसँग एकचोटि 3a छ, अर्कोपट्टि हेऱ्यो एकचोटि ए छ, एकचोटि कससँग एकचोटि ए छ, अर्कोचोटि 3a छ। भनेको एकचोटि साइनसँग ए हुन्छ, साइनसँग बी हुन्छ, कससँग बी हुँदा चाहिँ कससँग ए हुन्छ, डिफ्रेन्ट हुन्छ कि है। ठ्याक्क के छ अहिले sine A cos B, cos A sine B भयो कि। त्यसो हुँदाखेरि यो फर्मुला भनेको हाम्रो के को, यो फर्मुला भनेको हाम्रो साइन सरी ए भनेको कति छ त अहिले, ए भनेको 3a छ, 3a minus A formula upon तल चाहिँ sine A dot cos A छ, ठिक छ। यो भनेको माथि भनेको यो साइन 2a को फर्मुला हुन्छ, सरी साइन 2a बन्छ भनौँ न, फर्मुला भन्दा पनि बन्छ, अपन यो भनेको साइन ए कस ए छ, ठिक छ। यो चाहिँ के हुन्छ त, अब चाहिँ हामीले माथिकोलाई तल सिम्पल छ है, ठिक छ। यो चाहिँ हामीले के गर्न सकिन्छ, फर्मुलामा खोल्न सकिन्छ, अपन साइन ए कस ए, ठिक छ। यो क्यान्सल आउट भयो, equals to 2 equals to RHS। यसरी चाहिँ हामी चाहिँ सल्भ गर्न सकिन्छ। फर्स्टमा चाहिँ मैले भनिसकेको छु फर्मुलाहरू कम्पलसरी जानेको हुनुपर्छ, ठिक छ। यो मल्टिपलको पनि अनि कम्पाउन्डको पनि दुवै जानेको हुनुपर्छ। फर्मुला जानेर चाहिँ यसरी चाहिँ जति धेरै प्र्याक्टिस गर्दै गयो त्यति धेरै आफूलाई चाहिँ नलेज आउँछ। त्यसो हुँदाखेरि धेरै धेरैभन्दा धेरै चाहिँ प्र्याक्टिस चाहिँ गर्नु होला। ल क्वेसन रहेको छ यस्तो है। अब यस्तो क्वेसन चाहिँ हाम्रो अहिले पनि त्यस्तै टु थिटा अथवा चाहिँ टु थिटाबाट चाहिँ थिटामा कन्भर्ट गर्नुपर्ने छ, तर हाम्रो चाहिँ कसेक टु थिटाको यस्तोको फर्मुला छैन नि त हाम्रो। अब कट टु थिटाको त बरु छ होइन, यो जस कन्भर्ट गर्न मिल्छ भनौँ न। Cosec two theta minus cot two theta यस्तो आयो भने चाहिँ के गर्ने, डाइरेक्ट म एलएचएसबाट गरिदिन्छु, ट्यान थिटा ल्याउनु छ। फर्स्टमा हामीले साइन कसमा कन्भर्ट गऱ्यो भने सजिलो हुन्छ है। जस्तै कसेकलाई चाहिँ हामीले साइनमा लान सकिन्छ, 1 upon sine two theta minus cot भनेको चाहिँ cos two theta upon sine two theta, ठिक छ। यो भनेको अब यसरी साइन के अरे कोसेकमा आयो, कसमा आयो अथवा टेनमा दियो भने चाहिँ कटमा आउने टेनमा आउने त्यस्तो भयो भने चाहिँ हामीले चाहिँ के गर्ने, फर्स्टमा चाहिँ हामीले त्यसलाई चाहिँ साइन कसमा कन्भर्ट गर्ने सजिलो हुन्छ है। साइन कसबाट चाहिँ कन्भर्ट गर्ने सजिलो हुन्छ। यहाँ साइन कसबाट कन्भर्ट गरेर चाहिँ हामी के गर्ने, अब यसपछि हाम्रो के भयो त, एलसिएम चाहिँ हाम्रो डाइरेक्ट साइन टु थिटा भयो, सेम छ तल होइन, माथि चाहिँ के भयो 1 माइनस कस टु थिटा। अब सेम भयो फर्स्टको क्वेसन जस्तो भयो यो चाहिँ, यो चाहिँ एकदमै सजिलो भयो होला। अर्को क्वेसन हेरौँ त है, अर्को क्वेसन हेरौँ। यहाँभन्दा तल चाहिँ अब आफै चाहिँ गर्नु होला है, यहाँभन्दा तल हेरौँ, अर्को क्वेसन हेरौँ। अब एउटा क्वेसन रहेको छ यस्तो छ, मैले चाहिँ कस टु एसँग चाहिँ 1 आयो भने फर्स्टमा 1लाई क्यान्सल आउट गर्नुपर्छ भनेर सिकाएको थिएँ, तर हाम्रोसँग चाहिँ अहिले चाहिँ साइनसँग चाहिँ हाम्रो 1 आइरहेको छ है, साइनसँग 1 आइरहेको छ, साइन टु एसँग 1 आइरहेको छ। अनि एलएचएसमा यो छ होइन, आरएचएसमा निकाल्नु पर्ने चाहिँ टेनको फर्ममा छ, 1 minus tan A 1 plus tan A छ होइन। अब यस्तो क्वेसन आयो भने यदि हामीले साइन कसबाट यसरी टेनको फर्ममा चाहिँ होइन, ठिक छ, यो फ्रेक्सन फर्ममा चाहिँ टेनको फर्ममा छ भने चाहिँ 1 माइनस टेन ए अथवा 1 प्लस टेन ए, यो तलमाथि भएर के हुँदैन हामीलाई। यदि त्यस्तो दिएको छ भने चाहिँ एकदम ध्यान दिनु पर्यो। सिम्पल आइडिया छ है, यसको लागि चाहिँ एकदम इजी ट्रिक छ। यसको लागि बुझ्नु पर्यो कसको चाहिँ हाम्रो डिफ्रेन्ट फर्मुलाहरू छ। डिफ्रेन्ट फर्मुला भनेको चाहिँ के छ, कस टु एको चाहिँ हाम्रो चाहिँ जस्तै कस टु एको हाम्रो फर्मुला भनेको एउटा 1 माइनस 2 साइन स्क्वायर यो कुनै यो फर्मुला छ, अनि अर्को चाहिँ 2 cos square A minus 1 पनि छ, अनि cos square A minus tan sorry cos square A minus sine square A, Sine square यो फर्मुला पनि छ हैन। हाम्रो डिफ्रेन्ट फर्मुलाहरू छ, ठिक छ। हाम्रो चाहिँ डिफ्रेन्ट फर्मुलाहरू पनि छ, तर बुझ्नु पर्यो यसरी कस र साइन र कस दिएर हामीसँग चाहिँ यदि हामीलाई टेन निकाल्न भनेको छ भने चाहिँ के गर्ने त भन्दा यो कस टु ए छ नि, यो कस टु एलाई जहिले पनि हामीले यो cos square A minus sine square एमा खोल्ने, हेरे टेनमा ल्याउनु छ भने है, ठिक छ। Cos square A minus sine square A को फर्ममा चाहिँ लाइन ल्याउनु पर्यो फर्स्टमा कस टु एलाई। अनि फेरि साइन टु एसँग वान आयो भने चाहिँ जहिले पनि साइन टु एसँग वान आयो भने के गर्ने भने ट्यान ल्याउनु छ भने चाहिँ यस्तो साइन कस दिएर चाहिँ हामीले ट्यान ल्याउनु छ भने चाहिँ वान आयो भने चाहिँ हाम्रो चाहिँ फर्मुला छ नि त sine square A plus cos square A भनेको चाहिँ वान हुन्छ, ठिक छ। यो फर्मुला चाहिँ ठ्याक्क चाहिँ यो वानको ठाउँमा ल्याएर यो राख्ने हो है। वानको ठाउँमा म ल्याएर के राखिदिन्छु, sine square A plus cos square A plus A sine two एलाई चाहिँ टु साइन ए कस एको फर्ममा खोलिदिन्छु है, ठिक छ। अब यसपछि चाहिँ यहाँ सिधै यता गरिदिन्छु म। यो भनेको माथि भनेको A square minus B square भयो, A plus B, A plus B, ठिक छ। अनि अर्को चाहिँ ए माइनस बी अपन, ठिक छ। अब तल चाहिँ हेरौँ त, तल मिलाउ, यसलाई मिलाएर राखौँ है त एकचोटि। यहाँ माथि हेरौँ त, कस ए अगाडि आएको छ, कस ए अगाडि आएको छ, यहाँ हामीले कसलाई चाहिँ अगाडि राखौँ। यहाँ cos square A plus two cos A sine A plus sine square A, ठिक छ। यो भनेको चाहिँ के भयो त, माथिको चाहिँ त्यतिकै राखौँ अहिले एकलट चाहिँ, cos A plus sine A cos A minus sine, तल भनेको A square plus two AB plus B स्क्वायरको फर्ममा भयो। यो भनेको फर्मुला के को भयो, यो भनेको ए प्लस बीको होल स्क्वायरको फर्मुला भयो, ठिक छ। ए प्लस बीको होल स्क्वायर एउटा यो र एउटा चाहिँ यहाँको एउटा चाहिँ कट हुन्छ है त, एउटा चाहिँ कट हुन्छ। अनि एउटा बाँकी चाहिँ के हुन्छ त, हाम्रो बाँकी हुन्छ माथि cos A minus sine A upon cos A plus sine A बाँकी भयो, ठिक छ। ल्याउनु पर्ने चाहिँ हामीलाई के छ त, आरएचएसमा हेरौँ। आरएचएसमा चाहिँ हामीलाई ल्याउनु पर्छ वान माइनस ट्यान ए, ठिक छ। अब ट्यान ए भनेको के हो त, ट्यान ए भनेको चाहिँ हाम्रो sine A upon cos A हो, ठिक छ। यदि हामीले कट भएको भए के गर्नु पर्थ्यो त, हाम्रो cos A upon sine A हुन्थ्यो, ठिक छ। कट ल्याउनु परेको भए cos A upon sine A हुन्थ्यो, ट्यान ल्याउनु परेको छ हामीलाई साइन ए अपन कस हुनु पऱ्यो भनेपछि पछाडिपट्टि छ ट्यान, भनेपछि पछाडिपट्टि चाहिँ हामीले कसले चाहिँ तल चाहिँ कस चाहियो भनेपछि हामीले के गर्न सकिन्छ भने सजिलो, यसमा चाहिँ हामीले सबैलाई कसले डिभाइड गरिदियो है त, यसरी, ठिक छ। यो देखियो कि देखिएन है, देखिएन जस्तो लाग्यो। यो चाहिँ तलमाथि चाहिँ सबैलाई चाहिँ हामीले कसले चाहिँ डिभाइड गर्ने हो भनेर चाहिँ जान्नु पऱ्यो त। हामीले के ट्यान ल्याउनु परेको भएर कसले डिभाइड गर्यो, यदि कट ल्याउनु परेको हुन्थ्यो भने चाहिँ मैले चाहिँ साइनले डिभाइड गर्थेँ है त, त्यो चाहिँ बुझ्नु पऱ्यो। साइनले यदि कट आउँथ्यो भने चाहिँ अगाडि आउँछ कट चाहिँ, ठिक छ। यो चाहिँ भयो। अब यो भनेको cos A upon cos 1 minus tan A भयो, माथि चाहिँ तल चाहिँ वान प्लस ट्यान ए भयो इक्वल्स टु आरएचएस। बुझ्नु पऱ्यो मैले के भनिरहेको छु, कस टु एसँग वान आयो भने वान क्यान्सल आउट गर्ने हो, तर साइन टु एसँग वान आयो भने चाहिँ यो फर्मुलामा sine square plus cos square एमा लगेर त्यसलाई चाहिँ हामी धेरै जसो चाहिँ यो वान प्लस के अरे ए सरी ए प्लस बीको होल स्क्वायर अथवा ए माइनस बीको होल स्क्वायरको फर्ममा चाहिँ जाने खालको चाहिँ धेरै जसो बनिरहेको हुन्छ। यो साइनसँग टु वान आयो भने चाहिँ साइनसँग वान आयो भने चाहिँ यो फर्मुलामा लाने है, अनि कससँग वान आयो भने चाहिँ काट्ने हो है। कस टु एसँग अथवा कस एसँग सब मल्टिपलमा हुन्छ, कस एसँग चाहिँ मल्टिपलमा चाहिँ कस टु एसँग वान आयो भने वान क्यान्सल आउट गर्ने, साइनसँग आयो भने cos square A plus sine square एमा लग्ने है। यसरी चाहिँ हो, यो बुझ्नु पऱ्यो। ट्यान एमा लानु छ भने यसरी ट्यान एमा लाँदा चाहिँ हामीले धेरै जसो ट्यान ए कट एमा लाँदा चाहिँ हामीले चाहिँ कसले अथवा साइनले डिभाइड गरिरहेको हुन्छ है। यसरी बुकमा चाहिँ छ होला एउटा कट ए ल्याउने चाहिँ त्यस्तो क्वेसनहरू छ होला, मजाले खोजेर यही अनुसार चाहिँ प्र्याक्टिस गर्नु होला है त।